देखाइरहनु भएको छ? ठिक छ ल।
अलिकति एक्सप्लेन गर्दै गरौँ भनेर यो टाइम युटिलाइज गरौँ भनेर।
पाँचवटा कुन कुन कहाँ कहाँनिर हो है?
हजुर मन्त्री, यो चाहिँ अब यो नर्थ साउथ हो यो रनवेको। अनि यो
अहिले बन्दै गरेको चाहिँ यो दुईटा?
हजुर, हजुर, यो दुईटा लोकेसनमा हुन्छ यहाँ र भएको पनि अब स्ट्यान्डर्ड अनुसार छैन। अब हामीले यो ट्याक्सी इको भन्दा अथवा ट्याक्सी यो ई भन्दा साउथपट्टि चाहिँ अब हामीले यसरी यो प्यारल ट्याक्सी लगाएर रनवेमा चाहिँ हामी यसरी जोड्ने हो है। र अब यो चाहिँ अब स्ट्यान्डर्ड अनुसार हुन्छ। आइकेओको स्ट्यान्डर्ड अनुसार यो चाहिँ 172.5 मिटरको डिस्टेन्समा हुन्छ। यो नयाँ बनाउने चाहिँ हामीले अहिले आइकेओको चाहिँ स्ट्यान्डर्ड जे छ त्यसमा बनाउँछौँ। र अनि यो अब यो अहिले तिनवटा चाहिँ प्रोजेक्टहरू सकिएपछि पनि, जस्तो यो साउथको यो प्यारलल ट्याक्सीवे, अनि यता यो इस्टपट्टिको यो ह्याङ्गर एप्रोनहरू, त्यस्तै नर्थपट्टिको एप्रोन र ट्याक्सीवे चाहिँ यो कम्प्लिट भइसकेपछि पनि अझै यहाँ केही कामहरू चाहिँ बाँकी हुन्छ कि। अलमोस्ट अब एयर साइडको धेरै काम चाहिँ सकिया हुन्छ, तर यो टर्मिनलको काम चाहिँ बाँकी हुने हुनाले होइन, यो चाहिँ अब नयाँ इन्टरनेसनल टर्मिनल भवन हो यो फ्युचरको, यो चाहिँ अहिलेको यो इन्टरनेसनल भवन हो। अब यो प्यारल ट्याक्सी हेर्नुहोस् त, यो यहाँसम्म ल्याएर हामीले छोडेका हुन्छौँ। यहाँनिर चाहिँ यो आयल निगमको त्यो ट्याङ्कहरू छ नि, फ्युल फार्मको ट्याङ्कहरू त्यो छ। त्यो रिलोकेसन भएपछि यो करिब अब यो 150-200 मिटर जति चाहिँ यो हामीले पछि जोड्नु पर्ने हुन्छ। त्यस्तै यतापट्टि पनि यहाँसम्म आइसकेको हुन्छ। र यो एरिया भनेको चाहिँ अलरेडी यो हाम्रो पार्किङ एप्रोन हो। त्यहाँ हामीले कुनै नयाँ कन्स्ट्रक्सनहरू त्यस्तो गरिराख्नु परेन, खालि त्यहाँ अब मार्किङ र ट्याक्सी लाइटहरू राखेपछि त्यो एरिया चाहिँ हामी ट्याक्सीको रूपमा युज गर्न सक्छौँ। तर अहिले फर the time being जब यो नयाँ भवनहरू बन्दैन त्यो बेलासम्म चाहिँ जुन यो 110 मिटर को ट्याक्सीवे छ, 110 मिटर टाढाको रनवेबाट, त्यो नै युज हुन्छ र नयाँ पार्टहरू चाहिँ यो नयाँ लोकेसनबाट युज हुन्छ। अहिले अब हजुर, यो 5 महिनामा गर्ने काम चाहिँ के भनेदेखि अब जस्तै यो रनवेको सेन्टर भयो, यो रनवेको सेन्टरबाट यो 75 मिटर चाहिँ दायाँ बायाँसम्म त्यो चाहिँ हामी अब्सट्याकल फ्री जोन भन्छौँ होइन, आइकेओको ल्याङ्ग्वेजमा है। त्यो अब्सट्याकल फ्री जोन भनेको चाहिँ कस्तो भन्दाखेरिमा त्यहाँ जस्तो अब यो ओपन ड्रेनहरू जुन बर्सातमा पानी पर्दाखेरि बग्ने ड्रेनेजहरू हुन्छ नि ठुलो, त्यो यो ठुलो चाहिँ एरिया छ होइन, त्यहाँबाट धेरै ठुलो एमाउन्टमा पानीहरू आइरहन्छ। त्यस्तो त्यो ड्रेनेजहरू पनि त्यो 75 मिटरको डिस्टेन्सभित्र चाहिँ हुन हुँदैन। रनवेको सेन्ट्रल लाइनबाट 75 मिटरको डिस्टेन्सभित्र त्यस्तो ओपन एरिया, ओपन ड्रेन हुनु भएन त्यहाँ, त्यस्तो खाल्डो परेको होइन। त्यसै गरी अब जस्तै रनवेको लाइटहरू हुन्छ नि हामी कहाँ, जस्तो रातिको चाहिँ अब अपरेसनको लागि त्यो रनवेको लाइटहरू पनि त्यो अब इनकेस कुनै जहाजहरू रनवेबाट दायाँ बायाँ चाहिँ गयो भने त्यो लाइटहरू चाहिँ आफू ड्यामेज हुने, तर एयरक्राफ्टलाई अथवा जहाजलाई चाहिँ त्यो ड्यामेज नहुने गरी त्यस्तो खालको चाहिँ व्यवस्था मिलाएको हुन्छ कि। एकदमै यो चाहिँ क्रिटिकल एरिया हो सेफ्टीको हिसाबबाट चाहिँ। अहिले हामीले गर्न खोजेको भनेको चाहिँ अब जस्तो यहाँ साउथमा हेरौँ, अब यहाँ दुईवटा ट्याक्सी लगेर चाहिँ यो रनवेमै लगेर जोडिरहेको छौँ हामीले। अनि यो 75 मिटरभित्रै पऱ्यो यो त होइन, रनवेमै जोडिएको छ भनेपछि सेन्ट्रल लाइनबाट 75 कि अब जिरोमै पऱ्यो त्यो। र यो 75 मिटरसम्म यो एरियामा अब हामी काम गर्नलाई त्यहाँ कुनै इक्विपमेन्टहरू राख्न मिलेन होइन, कुनै खाल्डोहरू पनि छोड्न मिलेन भनेपछि अब यहाँ काम गर्न मिल्ने कुरा भएन यो अपरेसनको टाइममा। त्यो हुनाले यो काम त्यस्तै अब अहिले गर्ने भनेको यता इस्टपट्टि चाहिँ यो ट्याक्सीवे क्यू अनि यो एक्जिस्टिङ ट्याक्सीवे नै हो यो चाहिँ अब जे, यसलाई पनि रिहेबिलिटेसन गर्नुपर्छ हामीले। र अनि अर्को नयाँ ट्याक्सीवे आर, यो पनि यो 75 मिटरभित्रको एरियामा चाहिँ यो बन्द नगरिकन गर्न मिलेन होइन। अथवा चाहिँ अब तपाईँको जुन यो पेरिमिटर रोड छ नि हाम्रो, त्योभन्दा भित्रको एरियामा चाहिँ अब हामीले अलिकति यो चाहिँ सेफ्टी सेक्युरिटीको हिसाबले एकदमै क्रिटिकल एरिया चाहिँ मानेको छौँ र त्योभित्र हामीले यो एयरपोर्ट अपरेसन भएको टाइममा काम गर्न मिल्दैन। त्यो काम गर्नु भनेको चाहिँ हामीले अब कुनै चाहिँ जोखिम मोल्नु हो र त्यसले चाहिँ ठुलो दुर्घटना चाहिँ निम्त्याउन सक्छ। त्यो हुनाले हामीले सेफ्टी सेक्युरिटीलाई चाहिँ हामीले मध्यनजर गर्दै बन्द भएको टाइममा चाहिँ हामीले निर्माण गर्न खोजेको हो। हामीले यो जुन यो डार्क ब्लू देखिएको छ यो नक्सामा, जस्तो यो एरिया, यो एरिया चाहिँ सेन्ट्रल लाइनबाट 75 मिटरभित्रको, त्यस्तै यो ट्याक्सीवे, एक्जिस्टिङ ट्याक्सीवेको चाहिँ अब वरिपरिको एरिया, जहाँ चाहिँ अब हामीले यो इक्विपमेन्टहरू राखेर काम गर्दाखेरिमा चाहिँ यो सेफ्टीको लागि चाहिँ यो रिस्क हुनसक्छ र त्यसले अब ठुलो दुर्घटना समेत निम्त्याउन सक्ने चाहिँ हुन्छ। त्यो हुनाले हामीले यो बन्द गरेर नै गर्नुपर्ने एरिया। हजुर।
विज्ञापन मैले 150 सब्सक्राइबको विज्ञापन देखिरहेको छु। कसरी भयो?
त्यो गुड्ने,
खनेर पुरै कालोपत्रे पुरै केक बनाए जस्तो बनाएको थियो केक।
त्यो उड्ने अहिलेको गुड्ने हो क्या?
प्लेन उड्छ नि, हिँड्छ नि, हो त्यो।
ए
अनि अब चाहिँ ट्याक्सी भनेको त्यो प्लेन ल्याएर राख्छ नि, त्यो बनाउँदैछ क्या, ट्याक्सी वे भन्छ क्या त्यसलाई।
त्यो भर्याङ लगाएर राख्ने त्यो पिच बनाएको आएको थियो बेलुका। म त्यही ढुँड्न
अस्ति होइन नै बुढा यार, 19मा हो कि 20मा हो? कहिले हो? 19 20 हो होइन, 21तिर हो।
5-6 वर्ष भयो।
5-6 वर्ष भयो नि, 3 वर्ष भयो क्या हो?
है, त्यति लाग्यो।
4 वर्ष भयो।
त्यही त भने हाम्रो त्यो दुबईको टर्मिनलै होइन, सुन, दुबईको टर्मिनलमा हराएर 3 नम्बर यस्तो ठुलो क्या, सुन्न पनि ट्याक्कै सुन्नु, यहाँ त छ त्यो केही छैन। यहाँको हेरेर त्यहाँको के।
तर अहिले चाइनाको जुन चाहिँ ट्याक्सी
दुबईको एयरपोर्टको फाइदा के छ नि, त्यहाँ उयो रहेछ, वाइफाई चाहिँ हुन्छ नि, लाइक हाम्रो फेसबुक चल्दैन कि राम्रोसँग, यो मात्रै चल्छ। त्यो के अरे, के अरे, के हो, बोटिङ।
यहाँ त साउदी दुबईतिर त यो हाम्रो एयरपोर्ट मेन चाहिँ त्यो डोमेस्टिक मात्रै।
हाम्रो त के डोमेस्टिकमा जानु लाग्यो क्या भनेर। हामीलाई झुक्कायो।
बाटो अल्मलिएर चाहिँ भयो भने हामी टर्मिनल हिँड्नु पऱ्यो भने यति धेरै लाग्छ कि ल त्यो बाटो त बाहिर हुँदैन टर्मिनल।
होइन, यो रातिको सेनाहरू राति काम हुँदैन, मान्छे हुँदैन नि त।
बौद्धभित्र कुकुर सर्भिस गर्छ बाँदर।
पत्रकार टोली हो।
हजुर।
यो बडी सर्च गर्नुपर्छ नि, यहाँबाट छिर्नु।
गर्नुहोस्।
लाग्यो क्या, फेरि कस्तो अनप्रोफेसनल रहेछ नि त, बेइज्जत छैन मलाई मेरो के हुन्छ, के हाँस्यो, बेइज्जत हुँदा बेइज्जत भइसक्यो भने मलाई यस्तोमा इज्जत नहुनु चाहिँ के बेइज्जत हुन्छ भनेर फेरि म तलतिर आवाज होइन, रिक्स हुँदैन भने म केसमा बस्यो भने।
राति 12 बजे ठ्याक्कै हल्लाउँछ।
फाइदा छ।
आइसक्नु अब ढोका लाग्दैन।
तँलाई त
12 बजे यताबाट
अँ।
मलाई चाहिँ सरू म्यामले
ए
मलाई एकदम खुसी लाग्यो, साह्रै मिहिनेत गरिरहेको थियो होइन भनेर। अनि त्यहाँ सरू म्यामले चाहिँ भेटेँ पनि होइन,
किन ठुलो मान्छे होइन, 30 वर्ष।
हो त भन्दैन, त्यो त्यही ठुलो कुरा
हामीले त हाम्रो घरमा त म यो ठाउँको यो
हो।
सरूदेखि राम्रो छ, यमुना दिदी राम्रो जस्तो त्यो स्मृति चाहिँ मलाई खुसी लाग्छ, राम्रो।
एकदम राम्रो हो। पहिलो कुरो त हो त।
मैले दुईचोटि भेटेको चाहिँ सरू दिदी र उयो यमुना दिदी उनीहरू भइरहेको हुन्छ।
यमुना म्यामले चाहिँ खासै
दिदीले त मलाई भन्छ
अहिले उसको सर्भिस छ नि,
एकदम खुसी लाग्छ भनेर।
शिकार शिकार
शिकार धवास।
कर्णाली
कर्णाली।
अच्छा।
त्यो बढी एक्साइटेड भएर हो।
होइन, त्यो भाइरल हुनलाई।
चल्छ नि त।
किन भन न, उसले त्यो हालेपछि यतिको त गर्दैन नि त, एडिट गरेर हाल्छ होइन, त्यो चल्छ, त्यो थाहा छ नि त, त्यही गरेर हो।
फ्यान्टासी हो। फ्यान्टासी चल्ने हो।
अनि त्यो त यतिको चल्छ। त्यो हेर त, उसले भाइरल भएन नि त।
लैजा भाइ मलाई।
यस्तो उदाहरणहरू छ नि पखेटामा झर्ने।
त्यो तालिबानको उस बेलै झऱ्यो त होइन?
त्यो त उही अफगानिस्तान।
अफगानिस्तान। 2 वर्ष अगाडिको त हो।
त्यहाँ चढे त, पङ्खामै चढे त, त्यहाँ झरेर
यो त होइन, आर्मीको यो त।
मान्छेले अब केही नलागे जे पनि गर्छ है।
अमेरिकाको
चक्करहरू बस्छ।
टायर हुन्छ नि, टायरको माथि बसेर यात्रा बाँचेको।
बाँचेको।
यहाँबाट ठ्याक्क उनीहरू यो राष्ट्रपतिको यहाँबाट जाने बाटो नि।
भिआइपी।
यहीँबाट जान्छ। फर्स्ट टाइम हामी एकचोटि गयो विद्यादेवी।
हामी उभिने ठाउँ त्यही हो।
उभिने ठाउँमा यही हो, मिडियालाई यहीँ राख्छ।
कहीँ यसमा।
यो फलाममा।
यहाँ आउनु त्यो सबै चाहिन्छ पास है।
चाहिन्छ।
होइन, ऊ पनि
यस्तै हो कि प्रोसेस।
टाइट त गर्नैपर्छ।
सेक्युरिटीमा त
उडाइदियो। थोरै पैसा हो, करोडको पैसा।
हाम्रो गाउँतिर यो भैँसी बाँधे जस्तै त हो नि।
अहिले त बाहिर बाहिर बाँध्छ नि।
अनि यतिखेर फाइदा चाहिँ एयर होस्टेस आनन्द सुतिरहेको छ।
जहाजको गाउँ कि?
होइन, एयर होस्टेस आनन्द गर्छ, सुत्ने पाएको हो।
जहाजको गाउँमा
कता गयो?
जब जहाजको गाउँमा
पुगियो।
जब रातको भन्नु पऱ्यो त यहाँ त। रात छिप्पिँदै
स्टोरीमा हाल्यो भने इन्स्टा फेसबुक पनि छ। तर के लेख्नु भन्छ, work in progress, airport work in progress के भन्छ? मलाई 12 बज्छ, 10:30मा आइपुग्छ भनेर चाहिँ।
12 बज्छ होला। यहाँ केही गर्ने एक घन्टा पुगिहाल्छ।
ढोका नखोल्ने थिएँ। फोन गर्नु पऱ्यो एक उता।
सबै गरेर गर्दा
यो आफ्नो क्षेत्र।
कस्तो राम्रो लाग्छ मलाई सूर्य एयरलाइन्सको एकदम डिजाइन के राम्रो लाग्छ सूर्य एयरलाइन्स। हेलो, नसुते, एयरपोर्टभित्र छ अझ म। तर एयरपोर्टभित्र छ, अहिले एकछिन सकिन्छ कि म बाहिर बस्छु होला।
अलिक सफा हुँदैन दाइ त्यो। अलिक सफा हुँदैन।
म भर्खर एयरपोर्टभित्र त्यो प्लेनहरू राख्छ नि, त्यहाँ पुऱ्याइदियो कि भित्र।
गाह्रो छ यार, कानै दुखाएर हेरेर।
ल, फोन गर्छु ल।
हामी त घरबाट आउँदाखेरि
नसुते, म फोन गर्छु ल।
त्यो ट्र्याक्टर चढाए जस्तै त हो नि।
के भन्छ, work in progress.
कान दुख्छ केटा हो।
है, के अरे,
कुत्ताहरू थाहा छ।
उहीसँग
ए, बनाइरहेको छ।
ल हामी झऱ्यौँ श्याम दाई।
यहाँ अलिकति टाइम लाग्ने भएपछि फेरि हामी अर्को क्षेत्रतिर जाँदैछौँ।
अर्कोमा लैजाउँ कि यहाँ चाहिँ यो भर्खर काम सुरु हुन लाग्छ, पहिला उता हेरौँ।
हस् हजुर हस्।
त्यो अगाडिको
त्यो अहिले भर्खर गएको।
त्यो बिचको यसले
अब नयाँ पार्किङ यही हो।
आउँदैछ त यो तल अब त्यो देखिहाल्छ।
म त यहाँबाट मेरो घर
त्यहाँबाट हामी आइहाल्यौँ होइन, बाहिर निस्क्यौँ।
कालो जस्तो
यो खास पहिला के खाल्टै थियो, पुरै भर्या होला है।
खाल्टो यो बसेको
लेयर बाई लेयर गएको एक एक मिटरमा चाहिँ जियो ग्रिड राख्यो, अनि बाँकी एक मिटरमा चाहिँ हामीले
त्यो
खस्दैन। त्यो त जियो ग्रिड अब यो हाम्रो चाहिँ 20-35 मिटर जाली हुन्छ कि जाली।
ल उतातिर गइसक्यो सब, हिँड्नु।
त्यो घटाउने त त्यो जहाज पहिला हामीले जहाजको चाहिँ एयरपोर्ट अपरेसन our घटाएनौँ, जहाजको लोड घटायौँ। यति यो टुक्रा चाहिँ यो बनाइसकेपछि यो बी लेखेको यति एरिया बनाइसकेपछि नि हामीले फेरि यो जहाजहरूलाई चाहिँ यसरी यहाँबाट चाहिँ निकालेर यता जोड्न सक्छौँ। अनि बल्ल यो अहिलेको यो एक्जिस्टिङलाई भत्काउन मिल्छ कि।
पहिला यता आइरहेको है।
पहिला चाहिँ यसरी निस्किने छिर्ने अनि यहाँबाट चाहिँ आजको काम। त्यसपछि फेरि यो यसरी यहाँ जोड्ने बेलामा यो एरिया काम गर्नु छ। त्यो रनवे र ट्याक्सीवेको बिचमा पर्छ त्यो झन् एकदमै चाहिँ त्यो सबभन्दा क्रिटिकल ठाउँ।
यो चाहिँ तपाईँहरूले अरू दिन पनि राख्नुहुन्छ कि आज मिडिया पनि गरेर राखेको?
यो हामीले यो चाहिँ अरू दिन पनि राखिरहन्छ। यो चाहिँ
आयोजनाहरूले
हेरिरहेको
हाम्रो यो चाहिँ यो मोबाइलमा पनि सबै सेयर गरेर हुन्छ, यो ड्रइङहरू बनाएर होइन, डेली प्लानहरू गरेर हुन्छ कि। जस्तो आज कुन एरियामा काम गर्ने, यो एरियामा पनि अब कुन लेयर काम गर्ने होइन। जस्तो हाम्रो त अब त्यो लेयर बाई लेयर गरिरहेको छ नि, आज चाहिँ अब फोर्थ र फिफ्थ लेयर गर्ने हो कि होइन, त्यस्तै चाहिँ
बाहिर चाहिँ अब सडक निर्माण
अब त्यहाँ हामी चाहिँ रियल फिल्डमै जाउँ। 172.5 हुनुपर्ने। अलिकति इक्विपमेन्टहरू चलिरह। यो चाहिँ अब यति सेक्सन चाहिँ यो यहाँसम्म पुगिसक्यो। अब यो चाहिँ उतापट्टि त्यो ट्याक्सी हो, त्यो चाहिँ अहिले चलिरहेको ट्याक्सी हो, ट्याक्सी पार्क। यहाँबाट त्यहाँ हामी पहिला यसरी जोड्ने काम गर्छ।
यहाँ अब यो चाहिँ फेरि हामीले यो के अरे बनाइदिएपछि अनि जस्तो डोमेस्टिकबाट यो ट्याक्सीमा आउने लिङ्क यहाँ छ, त्यो लिङ्क चाहिँ हामीले भत्काउनु पर्ने हुन्छ त्यो प्यारल बनाउनु। त्यो भत्काउनुभन्दा पहिला यो जोडेर यसरी यहाँ चाहिँ डाइभर्सन गरेर एकदम यो अपरेसनल एयरपोर्टमा एकदम यो मिलाउनु गाह्रो हुन्छ। हुन्छ।
उता रन्वे चोकमा जम्मा भयो।
फोटो लिने पिटिसी? ल लिने भए लिइहाल।
ठिक छ नि। मोबाइलले खिच्नु छिटो हुँदो रहेछ क्या, क्यामेराको फोकस मिलाउँदा चाहिँ अटो फोकस पनि सबै खिचिहाल्छ यो। अहिले
12 बजे पछिको भाका पुग्ने हो। 12 बजे पछिको भाका पुग्ने हो।
कठेङ्ग्री हाल्यो।
यो त काठमाडौँका अग्ला ठाउँहरू मध्ये पर्छ नि, थाहा छ नि?
हो, खुल्ला पनि भयो, अग्लो पनि भयो।
गौचर।
हामी धावन मार्गमै हो।
अहिले धावन मार्गमा हामी।
होइन, यो उसमै हो, धावन
मार्गमा गाडीमा जानु पर्यो, सौभाग्य हो कि
होइन? होइन? हो त बुढा।
यो चाहिँ हो धावन।
ए उता रहेछ पल्तिर।
यो चाहिँ हो धावन मार्ग। त्यो चाहिँ ट्याक्सी भयो।
भाग्यमानी हो ल।
सहभागी हो नि।
पूर्वी दिशा।
कोटेश्वर दिशातिर।
ए पूर्वमा, पूर्वपट्टि ह्याङ्गर उसको उतापट्टि छ, ऊ त्यो बुद्ध एयरको ह्याङ्गर।
ऊ त्यो लाइटले खाइदियो यार, नभए कस्तो राम्रो लाइन आउँछ।
हेडलाइट।
तिनजनालाई बोलाउनु पर्छ, तिनजनालाई, मन्त्री, डिजी र आयोजना।
यसमा डिजीलाई त पर्दैन।
दुईजनालाई।
मन्त्री र आयोजना। डिजीले बोलाएर आयोजना
उसले ब्रिफिङ गर्ने उसलाई हो नि त होइन।
यो सबै सबै गर्ने आयोजना कमिटी।
हामी त के गरिरहेको के यो ऊ हालेको पुल हालेको जस्तो लाग्यो क्या मलाई, यो पुल हालेको ठाउँ भन्दा।
त्यही हो त, यो खिच्दै बनाउँदै खिच्दै बनाउँदै खिच्दै बनाउँदै गरेको।
मलाई देखाउनु पऱ्यो।
निर्माण कामहरू भइरहेको छ यहाँ धमाधम।
त्यसरी चाहिँ हामीले यो गरेर हुन्छ। यो ठाउँमा हामीले रनवे अपरेसन भएको बेलामा चाहिँ यो हामी चाहिँ यसरी गएर इक्विपमेन्ट लगेर काम गर्ने मिल्छ।
टेस्ट चाहिँ कसरी गरिन्छ, के हुन्छ?
टेस्ट गर्ने इक्विपमेन्ट चाहिँ त्यो डेन्सिटी टेस्ट गर्ने। त्यहाँ हामीले अब चाहिँ जस्तो अब त्यो 6 सेन्टिमिटर डायमिटरको चाहिँ एउटा त्यो सिलिन्डर जस्तो हुन्छ। अरू त्यो रनवेको ट्याक्सीवेको केबलहरू चाहिँ छ। हजुर, त्यो केबलहरू चाहिँ अब यहाँ
त्यो भिडियो आयो पख्नु।
अरू कोही छ?
छैन।
कसले नदेखेको जस्तो कुरा।
हामीले त कोटेश्वर पुर्यायो त यार।
कोटेश्वर
गाई चराएको हो कि त्यहाँ प्रमाणित गर्दैछु।
विकास दाईको बाउले चाहिँ
त्यत्तिकै अन्दाज बोल्छ।
विकास दाइले 55 वर्ष भयो।
हरिश दाइ।
हजुर।
मेरो त आइसक्यो नि यहीँनिर।
ए हो, यहीँबाट हाफ फालेर जाऊ भाइ। ओके सर।
28, 30, 40 सालसम्म चाहिँ चराउँथ्यो होला नि गाई। 40 पछि त
यता पछि चाहिँ पछि बिस्तार गर्दै ल्याएको र पूर्व पश्चिम यो बेल्टतिर होइन, पहिला त उतै थियो।
सबै यो एरिया चाहिँ लगभग यति चाहिँ यतातिरको चाहिँ बाँकी छ हजुरको। यो एरियामा चाहिँ हामीले यो सब ग्रेडको काम चाहिँ सकिसक्यो। अब त्यसमा बेस कोर्सको मेटेरियलहरू राख्नु बाँकी छ। त्यस्तै यो एरियामा पनि
अन गरेन त्यो।
Jump jump jump. ए जाम, गाडी गयो, गाडी सबै हिँडिसक्यो, मान्छे यहीँ छन् यार।